अब यस्तो छ, यो जमरा भनेको चाहिँ एक त प्रकृतिसँग जोडिएको प्रसङ्ग हो। यो यव भनेको जौ हो, जौ रोपिन्छ, जौबाट उम्रेका दानाहरूलाई जमरा भन्छौँ। हरियो अथवा पहेँलो जो जमरा हुन्छ, जो अत्यन्त गुप्त ठाउँमा राख्छौँ हामीले। अब कतिपय ठाउँमा अन्य वस्तुहरू पनि मिसाएको पाउँछौँ, अन्नहरू पनि मिसाएर जमरा राख्ने चलनहरू रहेको छ। तर हामीले पूजा चाहिँ किन गर्छौँ भने आज हाम्रो देशको प्रसङ्ग भन्नुपर्दा हामी कृषि प्रधान देशमा छौँ। हाम्रो सबै कुरा कृषिसँग जोडिएको छ र जमरा पनि केही कृषिसँग सम्बन्धित छ। र य भनेको भगवान भोलेनाथको स्वरूप पनि मान्छ भने तिल भगवान विष्णु हो भने जौ भगवान भोलेनाथ हो। र आज जमरा जुन राखिसके पश्चात त्यो जमराको साथमा हामीले भगवतीको उपासना गर्दै जान्छौँ। आज शिव र शिवाको सँगै पूजा हुन्छ। जहाँ शिव हुन्छन् त्यहाँ शिवा पनि हुन्छन्। शिवा भनेकी पराम्बा हुन्, जसलाई भुवनेश्वरी पनि भन्छौँ, जसलाई दुर्गा पनि भन्छौँ, जसलाई शैलपुत्री आदि गरेका नवदुर्गाको नाम पनि छन्। तर दुर्गा यति मात्र होइनन्, फेरि दुर्गा धेरै दुर्गाहरू छन्। तर अहिले हामीले विशेष गरी नवदिनमा पूजा गर्ने दुर्गाको नाम चाहिँ यो रहिआएको छ। सोही कारणले गर्दा हामीले भगवतीको पूजाको उत्सवको शुभारम्भमा जुन यव रोपण गर्छौँ, बीजारोपण गर्छौँ, त्यो यवलाई हामीले दिनकै भगवतीको स्वरूप मानेर भगवतीको सान्निध्यमा रहेको कारणले गर्दा हामीले सँगसँगै पूजा गर्दै जान्छौँ। र आज नौवटै दुर्गा देवीहरूको पूजा भइसके पश्चात त्यसलाई महाप्रसादको रूपमा हामीले ग्रहण गर्छौँ। किन पृथक पृथक पूजा भएको कुनै पनि यव रोपिएको छैन नि त पृथक पृथक दिनमा, केवल एक दिनमा हुन्छ। घट भनेको घडा, स्थापना भनेको स्थापना गर्ने, त्यो घडामा भगवतीको विराजमान भइबक्सन्छ र तिनै भगवतीको प्रसादको स्वरूपमा हामीले यव रोपण गरिएका हुन्छौँ भने त्यही यवलाई भनेको जौलाई जुन हामीले जमराका रूपमा धारणा गर्छौँ त्यो महाप्रसाद भएको कारणले गर्दाखेरि हामीले त्यसलाई पृथक थापना गरिनु पर्दैन र हामी त्यो महाप्रसादको रूपमा हामीले आफूभन्दा मान्यजनबाट त्यसलाई ग्रहण गर्छौँ।
अर्को कुरा विजयदशमीमा कस्तो छ भने जमरामा र रातो टीकामा के छ त भने जमरा के छ त्यसमा? जमरा पहेँलो पहेँलो बनाउने चलन छ नि हाम्रो, हैन? जमरा केमा हुन्छ भन्दा जमरा भनेको जौ, जौ के भयो? भगवान परमात्मा प्रभुको अत्यन्तै प्यारो अन्न मानिन्छ। एउटा शास्त्रीय कुरा यो छ भने अर्को वैज्ञानिक अरू यतापट्टि वैद्यहरूले के गर्नुहुन्छ भने जमराको त्यो जुनलाई वृक्ष अर्थात् त्यो जमरालाई घोलेर जुस बनाएर खायो भने हामीमा रहेको त्यो अनेक प्रकारको रोग पनि नष्ट हुन्छ भनेको छ। पहेँलो किन बनाइन्छ भन्दा पहेँलो बनाउनुको कारण चाहिँ हामी अम्मा कतैपट्टि पाकेको छ भने त्यो पहेँलो देख्यो भने ए यस्ता खाने बेला भएछ भन्ने लाग्छ नि। त्यो पहेँलोको अर्थ हो सफलता पूर्ण हुन लागेछ भन्ने कुरा हो। र अनि रातो टीका, जब रातो टीका निधारमा रहन्छ त्यो रातो टीका हुँदाखेरिमा चाहिँ के हुन्छ भने आकर्षण गर्छ त्यसले। त्यो आकर्षणको भाव गर्दाखेरिमा चाहिँ केवल भगवती हुन्छ। र विजयादशमी यस्तो प्रकारबाट भगवान रामले विजय प्राप्त गर्नुभएको कारणले गर्दा हामी सबैतिर अहिले विजयको उत्सव मनाइरहेका छौँ। त्यही नै हो विजयादशमी। जमरा भनेको चाहिँ भगवती आमाको साथमा शक्ति प्रवाह गर्नका लागि, भगवती आमाको कृपा प्राप्त गर्नका लागि र भगवान स्वयं विष्णुले पनि अत्यन्तै प्यार गर्नुभएको जमरा, भगवान विष्णु अन्न मध्येमा अत्यन्तै प्यारो मान्नुभएको कारणले गर्दा जमरा राखिन्छ। र अर्को कुरो कस्तो छ भनेदेखि जब बिहानदेखि बेलुकासम्म भन्दा जब पहिलो दिन घटस्थापना घडामा जमरा स्थापित गरिसकेपछि 9 दिनसम्म हामीले पूजा गर्दैछौँ, 10 दिनको दिनमा पूजा गरेर अनि विसर्जन गर्छौँ। जब विसर्जन गरिसकेपछि अनि त्यो टीका लाउने कुरामा चाहिँ हजुरको पहिलो दिनबाट जुन विजयादशमीबाट पूर्णिमासम्म टीका लगाउने चलन छ, त्यो चाहिँ बिहानदेखि बेलुकासम्ममा चाहिँ आफूभन्दा मान्यजनसँगबाट आशीर्वाद लिने। त्यो आशीर्वाद लिँदाखेरिमा कस्तो छ त भगवती आमाले भने लक्ष्मी वास गरून् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणीभित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा, पीर चिन्ता दुःख अभावले कहिल्यै नपाउन् छुन, आउन् विष्णु विरिञ्ची शङ्करहरू आशिष वर्षाउन्। यस्तो भगवती आमाको त्यो आशीर्वाद र आफूभन्दा मान्यजनबाट आशीर्वाद लिनका लागि बिहान बेलुका जुनसुकै समयमा पनि हामीले आशीर्वाद लिन थाप्नलाई मिल्दछ। अनि साइतको कुरा चाहिँ एउटा राष्ट्र प्रमुख व्यक्तिको आधार बनाएर पञ्चाङ्ग निर्णयले त्यो कुरा मानिन्छ। तर अब हाम्रो आफ्नो अनुकूललाई हेरेर अनि बिहान बेलुका दिउँसो अनुकूललाई हेरेर हामीले टीका ग्रहण गर्न थाप्नलाई मिल्दछ, यसमा कुनै पनि दोष छैन।